रुस युक्रेन युद्ध अन्त्यका लागि वार्ता चलिरहँदा युरोपमा नयाँ सङ्घर्षको खतरा बढेको छ। युरोपमा बढ्दो टकरावबीच अमेरिकाले अघि सारेको शान्ति प्रस्तावमाथि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको छलफल समेत निष्कर्षविहीन भएसँगै युक्रेन युद्ध तत्काल अन्त्य नहुने देखिएको छ। रुसी राष्ट्रपति पुटिन तथा अमेरिकी विशेष दूत स्टिभ विटकफ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुस्नरबीच मङ्गलबार 5 घण्टा लामो वार्ता भएको थियो। तर यति लामो वार्तापछि पनि दुवै पक्ष कुनै निष्कर्षमा पुग्न सकेनन्। अमेरिकी शान्ति प्रस्तावमाथि छलफल हुनुभन्दा ठिक एक दिन अघि रुसले आक्रमण गरी युक्रेनमा नयाँ सहर कब्जा गरेको थियो। अर्कोतिर गत साता मात्रै किर्गिस्तानमा पुगेर युरोपसँग युद्ध नगर्ने कागजमा लेखेर दिन तयार रहेको बताएका रुसी राष्ट्रपति पुटिनले एक साता पनि नबित्दै युरोपले चाहेमा युद्धका लागि तयार रहेको चेतावनी दिएका छन्। पुटिनको चेतावनीले युरोपमा नयाँ हलचल सिर्जना भएको छ। आजको भिडियोमा हामी अमेरिकी शान्ति प्रस्तावमाथिको छलफल, युरोपसँग रुसको बढ्दो दूरी र अविश्वासबारे चर्चा गर्दैछौँ। युक्रेनमा 4 वर्षदेखि जारी युद्ध अन्त्यका लागि अमेरिकी अग्रसरतामा ल्याइएको शान्ति प्रस्तावको सबैभन्दा जटिल मुद्दा युक्रेनको पूर्वी क्षेत्रमाथिको नियन्त्रणसँग सम्बन्धित छ। 28 बुँदे प्रस्तावमा पूर्वी युक्रेनका डोनेस्क, लुहान्स्क, खेरसान र जापोरिजिया रुसलाई दिने उल्लेख थियो, जसमा रुसले हालसम्म कब्जा नगरेको जमिन पनि सामेल थियो। यो प्रस्तावमाथि स्विजरल्यान्डमा भएको छलफलका क्रममा केही संशोधन गरिएको छ, जसलाई युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि स्वागत गरिसकेका छन्। यही विषयमा थप वार्ता गर्न अमेरिकी राष्ट्रपतिका विशेष दूत र ज्वाइँ मस्को पुगेका थिए, जसमा पुटिनले स्पष्ट रूपमा युक्रेनले डोनबास इलाका रुसलाई नसुम्पिएसम्म कुनै सम्झौता नहुने बताएका छन्। यो सँगै तत्काल शान्ति र युद्ध रोक्ने बारे कुनै निर्णय हुन सकेन। पुटिनका विदेश नीति सल्लाहकार युरी उसाकोभका अनुसार पुटिनले अमेरिकी शान्ति प्रस्तावका केही विषयमा सहमति जनाएका छन्, केही असहमति जनाएको पनि उल्लेख गरेका छन्। शान्ति प्रस्तावबारे छलफल हुनुभन्दा ठिक अघि पनि रुसले पूर्वी युक्रेनमा खार्किभ क्षेत्रको पोकरोभस्क सहर नियन्त्रणमा लिएको थियो, जहाँ केही महिनादेखि रक्तपातपूर्ण युद्ध चलिरहेको थियो। रुसले यो युद्धका क्रममा करिब 20% युक्रेनी जमिनमाथि कब्जा जमाइसकेको छ। सन् 2014मा रुसले युक्रेनको क्रिमिया कब्जा गरेको थियो भने 2022को युद्ध अघि लुहान्स्क डोनेस्क क्षेत्रमा रुस समर्थक पृथकतावादीसँग युद्ध चलिरहेको थियो। तर अब रुसले सिङ्गो डोनबास क्षेत्रमाथि दाबी गरिरहेको छ। शान्ति वार्ताको प्रस्ताव अघि बढिरहेका बेला युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनसँग गत सोमबार मात्रै छलफल गरेका थिए, जसमा म्याक्रोनले युक्रेनको सुरक्षा ग्यारेन्टीको काम पूर्ण रूपमा फाइनल भइसकेको बताएका थिए। उनले नै रुसको डोनबास इलाकामाथि कब्जाको माग समेत अस्वीकार गरेका थिए। युरोपले रुसमाथि अहिलेसम्मकै कडा प्रतिबन्ध लगाएको र रुसको फ्रिज गरिएको करोडौं डलरको सम्पत्ति पनि युक्रेनको सहयोगका लागि दिने बाचा गरेका थिए। सोमबार जेलेन्स्कीले गरेको फ्रान्सको यात्रा युद्ध सुरु भएपछिको 10औं यात्रा थियो। तर त्यस लगत्तै मस्कोमा अमेरिकी विशेष दूतसँगको छलफलमा रुसी राष्ट्रपति पुटिनले युक्रेनमा युद्ध अन्त्यका लागि युरोपको माग आफूलाई स्वीकार्य नरहेको बताएका छन्। उनले युरोपमाथि थप चेतावनी दिँदै आफूले युरोपसँग युद्ध नचाहेको तर युरोप रुससँग लड्न चाहन्छ भने आफूहरू पनि तयार रहेको बताएका छन्। पुटिनको कठोर प्रस्तुतिसँगै ट्रम्पका विशेष दूत स्टिभ विटकफसँगको वार्ता बिना उपलब्धि सकिएको छ। रुसले सम्झौता अघि धेरै काम गर्न बाँकी रहेको जनाएको छ। पुटिनका विदेश नीति सल्लाहकार उसाकोभले फ्लोरिडामा युक्रेनी र अमेरिकी प्रतिनिधिमण्डलको बैठकपछि तयार पारिएको पछिल्लो मस्यौदा योजनाका अतिरिक्त रुसले थप 4वटा दस्तावेज प्राप्त गरेको बताएका छन्। रुसले सन् 2014मा गाभेको क्रिमियासहित 2022 पछि कब्जा गरेको डोनबास क्षेत्रको कानुनी मान्यता दिनुपर्ने पुटिनको अडानपछि विटकफले अन्य पक्षसँग थप परामर्श गर्ने भन्दै वार्ताबाट उठेका थिए। अब तत्काल अमेरिका र रुसबीच कुनै वार्ता निश्चित भएको छैन। त्यसैले अबको वार्ता शान्ति योजनाले कति गति लिन्छ भन्नेमा निर्धारित हुनेछ। जतिबेला रुसमा वार्ता चलिरहेको थियो त्यही समयमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जालमा अमेरिकी प्रतिनिधि मण्डलका तर्फबाट प्राप्त हुने सङ्केत पर्खिरहेको बताएका थिए। युक्रेनी अधिकारीहरूले वार्तामा पुटिन कसरी प्रस्तुत हुन्छन् भन्ने आफूलाई पहिले नै थाहा भएको पनि बताएका छन्। यो बैठकको ठिक अघि पुटिनले अमेरिकी शान्ति योजनामा युरोपले गरेको बदलावका कारण वार्ता अघि बढ्न नसकेको बताएका थिए। व्हाइट हाउसले भने पुटिनसँगको वार्तामा केही प्रगति हुन सक्ने बताएको थियो। अमेरिकी अधिकारीहरूले हालै युक्रेनी अधिकारीहरूसँग फ्लोरिडामा वार्ता गरेका थिए, जसमा शान्ति योजनामाथि परिवर्तनबारे छलफल भएको थियो। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भने कुनै पनि कूटनीतिक प्रयासलाई गम्भीरतापूर्वक लिएको र बलियो शान्ति र सुरक्षा ग्यारेन्टीका लागि पुरै कोसिस गरिरहेको बताएका छन्। उनले रुसले शान्ति अघि अन्य देशलाई प्रभावित पार्न भ्रम फैलाउने कोसिस गरिरहेको समेत आरोप लगाएका छन्। युक्रेन युद्ध अन्त्यका विषयमा विटकफ र पुटिन बीच एक वर्षमा भएको यो छैटौं बैठक थियो। यति धेरै कोसिसका बावजुद पनि अहिलेसम्म ठोस सम्झौता हुन सकेको छैन। गत नोभेम्बरमा अमेरिकाले अघि सारेको शान्ति प्रस्ताव बाहिर आएको थियो। चार भागमा बाँडेको शान्ति प्रस्तावमा डोनबास क्षेत्र छाड्नुपर्ने, सेनाको सङ्ख्या घटाउनु पर्नेदेखि नेटोमा सामेल हुन नपाउने जस्ता व्यवस्थाले युरोप समेत झस्किएको थियो, किनकि युक्रेनमाथि रुस हाबी भएमा त्यसले आफ्नो सुरक्षामा खतरा निम्तने युरोपको बुझाइ छ।
शिलापत्र।